दशैं छाडी तिहारमा प्रदर्शन हुने तयारीमा रहेको जारी 2 विविध कारणवश प्रदर्शन मिति सार्दै भोलि शुक्रबार अर्थात् कार्तिक 21 गतेबाट प्रदर्शन हुँदैछ। साथमा यो सँगै टंक बुढाथोकीको मन बिनाको धन पनि सँगै प्रदर्शन हुँदैछ। र यी चलचित्रहरूको प्रदर्शनको अघिल्लो दिनसम्म कति कति सो पाए र केएफएक्स खल्ती लगायत अनलाइन टिकट बुकिङ कस्तो रहेको छ भनेर लाइभ रेकर्ड सहित उपस्थित भएका छौं। भिडियोलाई अन्तिमसम्म हेरी आफूलाई लागेको कुरा कमेन्टमा राख्न नभुल्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ र डेली बक्स अफिस रिपोर्ट हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त। शुक्रबारबाट देशभर एकसाथ प्रदर्शनमा आउन लागेका दुई नेपाली फिल्म जारी 2 र मन बिनाको धनका लागि हलहरूले सो तालिका सार्वजनिक गर्दै अग्रिम टिकट बुकिङ सुरु गरिसकेका छन्। यी दुई फिल्म मध्ये सो संख्याका आधारमा जारी 2 अग्लो स्थानमा रहेको छ। बुधबार बिहान 10:30 बजेसम्म देशभर फिल्मलाई कुल 143 सो उपलब्ध गराएको खल्ती एपमा देखिन्छ भने भोलिसम्म अझै सोहरू थप हुने तर्खरमा रहेको छ। मन बिनाको धन भने न्यून सोमा खुम्चिएको छ। यसलाई देशव्यापी जम्मा 23 सो मात्रै दिएका छन्। अब वर्ड माउथ राम्रो भएको खण्डमा भने थप सोहरू बढ्नेछन्। अझै केही हलले टिकट बिक्री सुरु गर्न बाँकी रहेकाले दुवै फिल्मको लागि केही मात्रामा सो बढ्ने देखिन्छ। बुकिङ खुलेसँगै पूर्वका हलहरूमा जारी 2 को टिकट आक्रामक रूपमा बिक्री भइरहेको छ। केही सो त सोल्ड आउट नै भइसकेका छन्। यसले फिल्मप्रति दर्शकहरूको उत्साह दर्शाउँदछ। उपेन्द्र सुब्बाको निर्देशनमा तयार भएको जारी 2 मा दयाहाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, रिचा शर्मा, पुष्कर गुरुङ, प्रेम सुब्बा, कमलमणि नेपाल, अनिल सुब्बा, रेखा लिम्बू, सिर्जना निलेङ्खु लगायतको अभिनय रहेको छ। सञ्जय लामाको छायाङ्कन रहेको यो फिल्म 2079 सालमा ब्लकबस्टर बनेको जारीको सिक्वेल हो। यो चलचित्रले पहिलो दिन नै 2 करोड 15 लाखको ओपनिङ कलेक्सन गरेको थियो र लाइफ टाइम 17 करोड 48 लाख माथिको व्यापार गरेको थियो। अब यसको सिक्वेल जारी 2 ले पहिलो ओपनिङ र लाइफ टाइम कलेक्सन कति गर्ला त? आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला। यता गायक अशोक दर्जीको जीवन कथामा आधारित फिल्म मन बिनाको धनलाई टंक बुढाथोकीले निर्देशन गरेका हुन्। यसमा अशोक स्वयं मुख्य भूमिकामा छन् भने उनी सहित सन्तोष पन्त, रमा थपलिया, सरोज खनाल, निता ढुङ्गाना, रमेश विश्वकर्मा, भोला सापकोटा, बुद्धि तामाङ, रविन्द्र झा, उत्सव सापकोटा, एआर बुढाथोकी, बीना राउत लगायतको अभिनय रहेको छ। अब भने लागौं केएफएक्समा देखिएको आजसम्मको अनलाइन टिकट बुकिङको लाइभ रेकर्डतर्फ। अब भने जाउँ जारी 2 को काठमाडौँमा कसो त ल, भक्तपुरमा आमामा ल रातै छ त ल। आज यतिको छ। यो बिहान हामीले 11 बजी भन्दा अगाडिको लगभग 8 8:30तिर हामीले रेकर्ड गरेको यतिको छ है त ल। ल बवालै गर्ने भयो त जारी 2ले। जारी 2 को प्रतीक्षामा धेरै छन् के दर्शक। ल छाया सेन्टरमा पनि यतिको देखियो। ल दुईजना देखिए यसमा चाहिँ 2 बजीको। अब यसमा प्रत्यक्ष टिकट काट्ने दर्शक पनि त्यत्तिकै हुन्छन्, त्यही भएर पनि ल 8 बजी रातिको 8 बजीसम्म पनि यतिको देखियो पिएम भनेपछि छाया सेन्टरमा। ल सिटी स्क्वायर मल यतिको छ। 12 बजी 12:45 को ल यतिको देखियो। अब 3:30 पिएम भनेपछि साँझको ल 5 बजीको साँझ 6 बजीको रहेछ, 9 बजी रातिसम्मको रातै छ है त। ल सिभिल मलमा यसमा नि छ, यसमा नि 5वटा सो दिएको छ है। सबैभन्दा धेरै सोधेको छ क्या यो जारी 2लाई चाहिँ। ल यतिको दिएको छ। 5:45 को यतिको देखिएको छ। अब अर्को भनेको 8:45 को यतिको छ। अब दरबार सिनेप्लेक्सले अरूलाई थोरै दिन्थ्यो, यसलाई त 5वटा सोधेको छ जारी 2लाई त। ल 3टासम्म चाहिँ दिएको छ, धेरै भनेको। यसमा पनि त राम्रै छ है बुकिङ त। ल 8:15 को पनि यतिको भइसक्यो रातिको साँझको। लभिङ महलमा ल यसमा पनि रातै छ। ल बिहानै लगभग 80, बिहान 8:30तिर 80% भन्दैछ, कुनै माथि नै छ है कुनै कुनै हलमा चाहिँ। 11 बजीको यतिको छ। 2:30मा नि ल 70-80% भन्दा माथि छ है त। ल यो अनलाइन टिकटमा मात्रै पनि। ल यो हामीले केएफएक्सको देखाइरहेछौँ। ल अब खल्ती एपमा हेऱ्यो भने खल्ती एपमा चाहिँ झनै हाउसफुल देखिन्छ अरू हलहरूमा। यो चाहिँ हामीले केएफएक्सको गरिरहेछौँ। र रेसिङ महलमा पनि यतिको छ। अब यतिको देखियो 2:30 को। ल 2:30 को चाहिँ खाली छ, राति 2:30सम्म हो र। ल काठमाडौँ बाहिर बुटवलमा जारी 2 कस्तो छ त? ल 8 बजी बिहानको ल यतिको देखियो। 11:30मा ल यतिको छ। 2:15मा ल राम्रै छ ल। 2:45 को गर्ने भयो। जारीले नै ब्लकबस्टर के 17 करोड 48 लाख ग्रस कलेक्सन गरेको चलचित्र।
पहिलो दिन ओपनिङ कलेक्सन 2 लाख 2 करोड 15 लाख पहिलो दिनै ओपनिङ कलेक्सन भनेपछि यो जारी दुईले चाहिँ कति गर्ला त हेरौँ त्यो पनि। अब भोलि कस्तो छ त ल, शुक्रबार भोलि कति ओपनिङ गर्दो रहेछ त साथीहरू गेस गर्नु होला है। ल नारायणघाटमा पनि यतिको छ, 8 बजी बिहानको यतिको छ, अनि 11 बजीको यतिको छ, अनि 1 बजीको यतिको छ। अब 3:45 को ल 3:45 को खाली नै छ, 6:30 को ठिक ठिकै छ, 9:15 को रातिको खाली छ, जालमा दुईटा रहेछ है त त्यहाँ। ल के राम्रै छ यसमा पनि सो त धेरै छ है। ल जारी दुईको सो धेरै छ है, र यतिको राम्रो पनि धेरै हलवालाहरूले विश्वास गरेको देखिन्छ है त जारी दुईलाई। ल यसमा पनि कतिवटा सो यो त 9वटा सो दिएको छ त। आम्मामा, बिर्तामोडमा त पूर्व हो नि त, पूर्वमा चाहिँ जारी दुई लास्टै साँच्ची जारी दुईको बुकिङ चाहिँ राम्रो छ है पूर्वमा। बिर्तामोड हलमा मात्रै 9वटा सो दिएको छ यार। आम्मामा, यो पनि हाउसफुल छ ल, लु बवाल छ ल जारी दुईको। ल यतिको फुल सबै हाउसफुल भइसकेको छ। दमौलीमा चाहिँ कस्तो छ त? दमौलीमा नि 5वटा सो रहेछ, यसमा पनि ठिक ठिकै भइसकेको छ। ल अब भोलि बिहानसम्म कस्तो हुन्छ त्यो पनि हामी यसो रेकर्ड लिएर आउँछौँ, हामी देखाउँछौँ है त। 8:15 को यस्तो छ। अब जाउँ कहाँ जाउँ भने इटहरीमा जारी दुई। ल आमामा, इटहरीमा पनि टन्नै दिएको सो चाहिँ। ल कतिवटा दिएको छ भने 6-7वटा दिएको छ है। ल यसमा पनि हाउसफुलै भइसकेको छ। अनि 6 बजीको कस्तो छ त? 6 बजीको नि ल लगभग लगभग अघिल्लो दिन नै 80% भन्दा माथि पुगिसक्यो है बुकिङ। ल अनलाइन बुकिङ मात्रै, त्यो पनि केएफएक्सको मात्रै। ल ल 100% नै पुऱ्याउला जस्तो छ। ल अब जाउँ पोखरा लास्ट जाउँ त। अब अझै हलहरू थप्ने बाँकी नै छ है त। ल यो त अब आजसम्म बुधबारसम्मको हल चाहिँ अब 141वटा कतिवटा सो थियो, अब अझै 200सम्म चाहिँ पुग्ला कि। ल 1 बजीको यस्तो छ, 3 बजीको पोखरामा 3जना छ, 6:30 को ठिक ठिकै छ है पोखरामा चाहिँ। ल 9:15 को। ल अब भने जाउँ टङ्क बुढाथोकीको मन बिनाको धनको। आमामा ल यसको नि रातै छ है। ल सो चाहिँ थोरै रहेछ है। भक्तपुरमा त एउटा सो त 11 बजीको त खतरा छ त। ल यतिको चाहिँ सो चाहिँ अलिक कमै छ है, त्यति विश्वास नगरेको हो कि हलहरूले भन्ने छ होइन। काठमाडौँमा थोरै छ, बुटवलमा छैन त हौ सो त। ल ल नेपालगञ्जमा मन बिनाको धन ल एउटा मात्रै सो छ त। ल यो हामीले बिहानै 8 बजी नै गरेको हो रेकर्ड, 6 बजीको मात्रै छ बिहानको। नारायणघाटमा ल 6 PM रातिको मात्रै छ हेर्ने। ल एउटा सो छ। अब अर्को बिर्तामोडमा एउटा सो छ 10 बजी बिहानको। ल यति ठिक ठिकै देखिएछ, एउटा मात्रै सो दिएको छ बिर्तामोड पनि। दमौलीमा मन बिनाको धन एउटा मात्रै छ, 3 बजीको छ साँझको, त्यसमा पनि टिकट छैन। ल अब प्रत्यक्ष टिकट काट्नेले चाहिँ अब काटे होला नि होइन। अनलाइन टिकट बुकिङ चाहिँ कमै छ है, 11:15 को। ल यत्तिकै ठिक ठिकै छ। अनि वीरगन्जमा छैन। अब पोखरामा पनि छैन। ल छैन त हौ, के भएको यो?